माथि डाँडामा पुगेर भिडियो बनाएर देखाउँछ ल के कस्तो छ। च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है सबैजनालाई। ल तलतिर खिचा भिडियोहरू केही पनि हाल्दैन, यहीबाट खिचा भिडियो मात्र म हाल्छु। आजको चाहिँ सबैजनालाई च्यानल सब्सक्राइब गरिदिनु होला। हेलो हेलो, हामी चाहिँ नागी चौर आइपुग्यो। खोले डाँडा पनि भन्छ यसलाई, नागी चौर पनि भन्छ। ऊ त्यहाँ चाहिँ चौर छ, ऊ त्यहाँ चाहिँ चौर छ, ठुलो चौर। यता पनि छ। यता चाहिँ मान्छेहरू बस्ने पार्कहरू बनाएको छ, ओम बनाएको छ भनेर भन्दै थिएँ अस्ति नै। त्यही ओम हेर्नको लागि आएको हो, अनि मन्दिरमा पूजा गर्नको लागि पनि आएको हो। उकालो तल उकालोबाट माथि चढ्दा चढ्दा स्या स्या भएर झन्डै मरे, बल्ल बल्ल आइपुग्यो। अब गएर पूजा गर्ने, पानी सानी खाने, खाजासाजा खाने, अनि आरामले तल फर्किने हो। ल है, ओमहरू के कस्तो बनाएर रहेछ म सबै कुरा देखाउँछु। खतरा रमाइलो डाँडा छ है, खतरा रमाइलो छ। ए यस्तो देखिन्छ, सबै आउनु सक्नुहुन्छ। यहाँ चाहिँ ओम घर आइपुग्यो। बहिनीहरू पनि, आन्टी बहिनीहरू म आएको छु। यहाँ चाहिँ हामी चाहिँ पानी सानी मागेर खाएर उयो तल पूजा गर्न जान्छौँ। अब हामी यहाँ माथि आएर लीला दिदीकोमा आएर चाहिँ पानी सानी खाएर अब पूजा गर्न जान लाग्दैछौँ। घामले गर्दाखेरि अब कालो कालो देखा होला है। बहिनीको आइफोन दह्रो ढोटो बनाएको मैले। कति लामो हुन्छ अब यहाँ गाउँमा नै हाल्छ कि हाल्दैन, नेट चाहिँ राम्रोसँग चल्दैन है हाम्रो गाउँमा त। नेटै के हो, एनसेलकोमा चल्छ, एनटिसीकोमा चल्दैन, नेटै राम्रोसँग चल्दैन। नेट राम्रोसँग नचलेपछि झ्याउ हुन्छ। अब 200-300 एमबीको भिडियो हाल्नलाई 3-4 घन्टा लाग्दिन्छ। 3-4 घन्टा लागे पछाडि यो त अब धेरै लामो भिडियो त 2-3 जिबीको भिडियो हो भने त झ्याउ बनाउँछ है। त्यो भएर काठमाडौँ गएपछि हाल्छु होला। एडिटहरू त गर्नु पर्दैन होला खासै, त्यही कटसट गर्ने त्यही हो। अहिले एकछिन म ओमको फोटो पनि हाल्छु, फोटो भिडियो पनि हाल्छु। ओम पार्कमा आएर ओमकै फोटो भिडियो हालेन भने त के मजा भयो र होइन। सबै यहाँ अगाडि हिँडिसकेको छ हो उनीहरू, मस्त आफ्नो आफ्नै गफमा धुनमा। अहिले हामी चाहिँ अब के मन्दिर रे, के धनलक्ष्मी मन्दिर रे,
बत्ती त बाल्नुपर्छ नि। बाल्नु पनि बर्बाद भयो नि।
धनलक्ष्मी मन्दिर चाहिँ आइपुगिसकेका छौँ। पूजा गर्न लाग्दै हुनुहुन्छ आन्टीहरू। ल हामी चाहिँ मन्दिर आइपुग्यो है, मन्दिर धनलक्ष्मी मन्दिर। ल
छैन होला र लाइटर भन्छ लाइटर माग्नु भन्दा कसै कस्तो बुद्धि है, तिनीहरूलाई मागेर ल्याएको भन्नु।
लाइटरै ल्याउन बिर्सेछ मन्दिर। ल दादा हो, अब हामी ओम हेर्न जाने है। आऊ ओम हेर्न जाने, ओम हेर्न जाने, ओम ओम हेर्न जाने हो। आऊ नजाने। अब खाजा साजा चटपटेहरू यताउता बनाएर खाइयो भ्यायो। उतानिर चाहिँ चटपटेहरू बनाएर खायो त्यो लीला दिदीकोमा। हामीले यो भुजा चाउचाउ यो काँक्रोहरू यताउता ल्याएको है, त्यसैलाई चाहिँ मिक्स माक्स गरेर यहाँ चना सना दिनुभएको थियो। त्यो मिक्स माक्स गरेर चाहिँ टक्क खाजासाजा खाइयो। कोक पनि ल्याएको थियो, त्यो पनि खाइयो। अनि अब चाहिँ घरतिर लाग्नुपर्छ भनेर चाहिँ यसो ओम पनि हेरिदिउँ, ओमको छेउमा फोटोसोटो खिचिदिउँ भनेर चाहिँ आएको।
बच्चाहरू चिच्या। सम्झना ल कस कालो देख्यो होला। कस्तो गोरो देख्यो हौ मलाई। आइफोनमा राम्रो देखाएको छ कि क्या हो? राम्रो देखाएको छ। यस्तो यस्तै हुडा हुडे भिडियो बनाएर हाल्दै त होला नि। ए ओम पार्क यस्तो देखिन्छ हौ। उहाँ ओम, यहाँ ओम देखिनु भयो नि, यही हो ओम, ओम पार्क भने। ल यही हो। ए ऊ त्यो नागी चौर हो, यो नागी चौर हो। यताको खतरा रमाइलो ठाउँ छ भ्यू। यो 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 तलको धुस्कोट, यो यो तल हाम्रो गाउँ छ। ऊ उताको त्यो चौतारा हो, यो चौतारा हो हाम्रो सदरमुकाम है। ऊ यता यो यो साइडमा चाहिँ बाह्रविसे पर्छ। ओम ओम राख्न लागेको रहेछ, कम्प्लिटै भएको रहेछ ओम। ए ओम, यही ओम राख्न लाग्यो भने चाहिँ ओम पार्क भने। अनि यहाँ तल चाहिँ यो तल चाहिँ मन्दिर छ, देवीथान, ऊ धनलक्ष्मी मन्दिर छ। त्यो मन्दिरमा चाहिँ पूजा गरेर टक्क आएको हो हामी है। यो ओम बाटोमा चढ्न मिल्छ मिल्दैन? ओम बाटोमा चढ्न मिल्ने भए त ओम हेर्न हुन्थ्यो, चढ्ने भएर नै छैन जस्तो छ। ए ओम चढ्ने भएर नै रहेछ, यस्तो कुरा बनाएर रहेछ यस्तो है। भर्खर बनाउँदै बनाउँदै रहेछ, राम्रोसँग फिनिसिङै भएको रहेछ। यतातिर ठाउँ छ कि माथि उक्लिने, नत्र ओममा उक्लेर ए यहाँबाट रहेछ, यहाँबाट रहेछ। ल ओम ओम हेरौँ है ओम। साथीहरू, यो सिन्धुपाल्चोक जिल्ला हो, बाह्रविसे नगरपालिका के के पर्छ साँच्चै। हाम्रो चाहिँ बलिफे गाउँपालिका पर्छ, यो चाहिँ बाह्रविसे नगरपालिका होला। ओम ओम ल यही हो, ओम बनाउँदै रहेछ। सिन्धुपाल्चोक जिल्लाको ओम पार्क भने। हजुर आऊ। ओम ल है, सबैजनालाई भिडियो चाहिँ सेयर गर्नु पर्यो। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा पर्छ है। ओम पार्क नागी चौर, ऊ त्यो चाहिँ नागी चौर हो, अघि नै पनि भनिसकेको छु। भिडियो चाहिँ सक्दो सेयर गर्नु होला सबैजनाले। यहाँ बहिनीको फोन भेट्यो भएर चाहिँ राम्रो क्वालिटी आउनु भएको भएर चाहिँ मैले भिडियो बनाएको हो। मेरोमा त त्यस्तै हो, अब गरिब छु, भिडियो राम्रो आउँदैन, सबैजनाले सपोर्ट गरिदिनु होला है। ल यो भिडियो चाहिँ पार्ट पार्टमा आउँछ होला। ऊ त्यहाँ बहिनीहरू बसिरहेछ, आन्टीहरू बहिनीहरू, ऊ त्यहीँ हो हामीले खाजा खाएको चाहिँ, त्यही खाजा खाएर आएको खान्छ त्यहाँ खाजा खाएर चटपटे यताउता खानेकुराहरू खाएर काँक्रो साक्रो खाएर अनि बल्ल सल्दिएको। ऊ यहाँ तल ऊ त्यो सेतो ऊ पहरा देखाएको छ नि, हो त्यहाँनिर चाहिँ धनलक्ष्मी मन्दिर छ क्या। हो त्यो मन्दिरमा चाहिँ हामी पूजासुजा गरेर टक्क आएको हो है। ल लड्ला है, लड्ला ल, लड्ला ल।
कसले ल्याइदियो? यस्तै रहेछ
यस्तै रहेछ। ओम हो, ओम।
यो यो झट्टै जान्दैन।
ओम।
ढल्दैन ढल्दैन, चढ्नु हुँदैन है, चढ्नु हुँदैन, माथि चढ्नु हुँदैन।
यो भगवान्को।
ओममा पनि चढ्छ, ओमलाई त ढोग्नुपर्छ। ल ल है त साथीहरू, ल बाई। अब तल जाँदाखेरि पारी जाँदाखेरि टक्क भिडियो सिडियो खिचौँला, देखाउँला है। पार्ट पार्टमा आउँछु होला, हेर्नु होला सबैजनाले, रमाइलो गर्नु होला। तपाईँहरू पनि सकेसम्म मिल्छ भने, नजिक हुन्छ भने आउनु होला है। यहाँ चाहिँ अब त्यहाँको त्यो दिदीले चाहिँ बनाउनु भएको हो। उहाँले चाहिँ बजेटहरू पारेर यताउता गरेर बनाउनु भएको हो। अब उहाँको पहलमा चाहिँ बनेको हो, त्यो घरहरू पनि उहाँकै हो। अनि हामी चाहिँ अब सबैजना जति पनि आउँछ नि, त्यहाँनिर पसल पनि छ एउटा सानो पसल, त्यहाँनिर खानासाना अब खाजासाजा के के खानु मन लाग्छ त्यो किनेर खाने हो। त्यो ठाउँमा चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ, कहिले कहिले काठमाडौँतिर पनि बस्नुहुन्छ। जे होस् उहाँहरूले चाहिँ अलिकति पहल गरेको भएर उहाँहरूकै जग्गा हो के यहाँ चाहिँ, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको। सबैजनाहरू नजिक हुनुहुन्छ भने यता बलिफे नगरपालिका, ए बलिफे गाउँपालिका, बाह्रबेसे नगरपालिका यतातिर हुनुहुन्छ, जलगिरीतिर हुनुहुन्छ भने यसो रमाइलो छ, घुम्न आउनु होला है। राम्रो छ ठाउँ। ल ओइ नकराउन।